नगरपालिका वार्ड नम्बर 6 कुलमोहरमा आएका छौँ, जहाँ महेन्द्र चौधरीजीको घरमा आएका छौँ, जहाँ हिजो अस्ति मात्रै एकजना वालसिङ बुढामगर जुन मिर्गौला पीडित हुनुहुन्थ्यो, उहाँले जुन उहाँलाई आश्रय दिएको ठाउँ जुन महेन्द्र चौधरीजीले उहाँलाई चाहिँ आश्रय दिनुभएको थियो, जहाँ मिर्गौला पीडित वालसिङ बुढा मगरज्यूलाई चाहिँ उहाँको घरबेटीले निकालिसकेपछि उहाँ मनकारी महेन्द्र चौधरीजीले उहाँलाई चाहिँ मैले तपाईँ एउटा लाग्दैन तपाईँलाई सहयोग गर्छु भनेर उहाँले चाहिँ उहाँलाई आश्रय दिनुभएको थियो, जहाँ हामी देख्न सक्छौँ तिनजना छोरी हुनुहुन्छ र आफू स्वयं श्रीमान आफू बिरामी हुनुहुन्छ भने श्रीमतीलाई पनि हामी चाहिँ बिरामी भएको भन्ने कुरा सुनेका छौँ। र हामी आज यो ठाउँमा आएका छौँ जहाँ उहाँलाई चाहिँ उपचारको लागि लगभग दैनिक रूपमा जस्तो तपाईँको कति जति खर्च लाग्ने भन्नुभयो, दैनिक जति 13-14 हजार खर्च लाग्ने, जसले चाहिँ डायलिसिस गर्नुपर्छ। त्यस कारणले गर्दा आज हामी त्यो मात्र खबर हिजो सामाजिक सञ्जालबाट सुनिसकेपछि आज हाम्रो संस्था आशा किरण संस्था राप्ती गाउँपालिकाबाट यहाँ आएका छौँ र हामीले धेरै तपाईँहरूलाई सहयोग त केही गर्न सक्दैनौँ, हामीले जति सक्छौँ थोरै आज सहयोग गर्नेछौँ र तपाईँलाई सन्चो नहुन्जेलसम्म, तपाईँलाई निको नहुन्जेलसम्म हामीले सक्ने जति तपाईँको खातामा मासिक 5000 रुपियाँ हजुरको खातामा जम्मा गरिदिनेछौँ। र तपाईँहरू जति पनि हुनुहुन्छ, जति पनि उहाँहरूले देख्नु भएको छ, साना नानीहरू हुनुहुन्छ, तिनजना साना नानीहरू हुनुहुन्छ, एकजनालाई बोक्नु भएको छ भने दुईजना बहिनी हुनुहुन्छ र उहाँहरूलाई तपाईँहरूले जतिले यो भिडियो हेर्नुहुन्छ कृपया सबैजनाले उहाँलाई सहयोग गर्नुहोला। तपाईँ कुनै मन्दिरमा गएर चढाएको पैसा भन्दा नि कसैको भोको पेट भरेको र कसैलाई चाहिँ आश्रय दिएको, कसैको दुखेको घाउमा आलो घाउमा मलम लगाइदिनु जस्तो ठुलो धर्म केही हुने छैन। त्यस कारणले गर्दा सबैजनालाई मैले यहीँबाट के आग्रह गर्न चाहन्छु भने कृपया यहाँ जुन खालको बिरामी हुनुहुन्छ र यहाँलाई अहिले बस्नलाई जुन एउटा घर चाहिँ आफ्नो घर नभएको कारणले गर्दा जुन मधु चौधरी, महेन्द्र चौधरीजीले जुन आश्रय दिनुभएको छ, यसरी नै उहाँलाई यो बस्न, खान, पढ्न, पढाइ लेखाइमा समस्या हुनसक्छ। त्यस कारणले तपाईँहरूले जहाँबाट जसले यो भिडियो हेर्नुहुन्छ कृपया सबैजनाले आफूले सक्ने सहयोग उहाँको खाता नम्बर हामीले चाहिँ तपाईँको फेसबुक वालमा, हाम्रो फेसबुक वालमा, हाम्रो भिडियोमा हामीले राखिदिनेछौँ। कृपया सबैजना आएर चाहिँ उहाँलाई चाहिँ सहयोग गरिदिनु होला। उहाँको खाता नम्बर पनि हामीले दिनेछौँ। उहाँको दैनिक जसो 12 देखि 15 हजार उहाँको खर्च आउनेछ। भर्खरको युवा हुनुहुन्छ, उहाँले पनि केही गरौँ भन्ने एउटा जोस जाँगर हुँदाहुँदै पनि आफू बिरामी भएर अशक्त भएर एउटा अहिले बिस्तारामा हुनुहुन्छ। त्यस कारणले गर्दा जसले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया सबैजनाले आएर उहाँलाई सहयोग गरिदिनु होला। र जुन यो घरको एउटा घरबेटी हुनुहुन्छ महेन्द्र चौधरीजी, उहाँप्रति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हजुरले गर्दा आज एउटा आलो घाममा मलम लगाइदिनु भएको छ, उहाँलाई साथ र सहयोग गर्नुभएको छ। तपाईँले उहाँलाई निको हुनउन्जेलसम्म तपाईँले चाहिँ उहाँलाई पक्कै पनि आश्रय दिनुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। र जसले यो भिडियो हेर्नु भएको छ कृपया सबैजनाले उहाँलाई सहयोग गर्नुहोला। र हामीले हाम्रो संस्थाको तर्फबाट उहाँलाई, हाम्रो संस्थाको तर्फबाट हामीले उहाँलाई आजको दिनमा 5000 रुपियाँ यो सहयोग हुन त यो पैसा केही पनि होइन है, त्यही पनि हामीले चाहिँ हिजो मात्र यो सामाजिक सञ्जालमा थाहा पाइसकेपछि यो पैसा लिएर आएका छौँ। र यो पैसा यति मात्र होइन कि हजुरलाई मासिक 5000, जस्तै मेरो नाम लेख्नुहोला, मेरो नम्बर लेख्नुहोला, हजुरलाई केही अप्ठ्यारो परे सम्पर्क गर्नुहोला। हजुरलाई मासिक 5000 रुपियाँ हाम्रो आशाका किरण संस्था भन्ने राप्ती गाउँपालिकामा छ। हामीले आशा किरण संस्थाको नामबाट हजुरलाई मासिक हामीले 5000 रुपियाँ हजुरको एकाउन्टमा राखिदिनेछौँ र यो पैसा हजुरलाई हस्तान्तरण गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला। र आज हामीले उहाँलाई यो 5000 रुपियाँ प्रदान गरेका छौँ र उहाँलाई मासिक 5000 रुपियाँ हाम्रो आशा किरण संस्थाको तर्फबाट सधैँ हामीले उहाँलाई चाहिँ दिनेछौँ। र यदि हजुरहरू कसैले चाहिँ यो मेरो भिडियो हेर्नु भएको छ भने सबैजनाले यो भिडियो हेरिसकेपछि उहाँलाई सहयोग गरिदिनु होला, उहाँलाई चाहिँ आलो घाममा मलम लगाइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।